कुरा राखिराखेर बिदा लिन्छु ल, किनभने अहिले म सुर्खेत जानुपर्ने भयो। हतार हतार छु, हतार हतार छु। खै हाम्रो स्टिकर एउटा ल्याउनु, स्टिकर ल ल एकछिन है त। यहाँहरू सबैजनालाई मैले नमस्कार गर्न चाहेँ। सन्चै हुनुहुन्छ भन्ने विश्वास लिएको छु। मेरो आफ्नो परिचय मैले दिइरहनु पर्छ जस्तो मलाई लागेको छैन। तपाईँहरूकै सेवक हर्क साम्पाङ, हिजो अस्तिसम्म तपाईँहरूको नगर प्रमुख थिएँ, अहिले तपाईँ जस्तै छु। र यसपालि यो फागुन 21 को चुनावमा यही क्षेत्रबाट म प्रतिनिधि सभाको माथि कानुन बनाउने ठाउँको चुनाव लड्दैछु। वास्ता नगर्नु, वास्ता नगर्नु त्यो है। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, यसपालि चुनाव चिन्ह माटो लिएर म चुनावमा लडिरहेको छु। म तपाईँहरूको घर दैलोमा फेरि आउँछु है, तर मैले यो देश दौडाहा गर्नुपर्ने छ। पार्टी खोलियो, पार्टी खोलिसकेपछि अब जहाँ गएर बोल्नै पर्ने। अहिले पनि मिक्लाङमा बोलेर हतार हतार यहाँ आउँदैछु। अब हतार हतार पर पनि गएर हतार हतार हामी सँगै छौँ। त्यसले गर्दाखेरि मैले मेरो खास त्यस्तो लामो कुरा यहाँ मैले राख्न चाहिनँ। मैले यति हो कि मेरो चुनाव चिन्ह चाहिँ माटो भनेर देखाउनलाई आएको र यहाँ आज बनिएको समितिले यो चुनाव प्रचारमा मलाई सघाउनु होला। म इमान्दार मान्छे हो भन्ने तपाईँहरूलाई लाग्छ कि लाग्दैन त होइन? इमान्दार मान्छे हो भन्ने लाग्छ भने अब म अर्को प्रश्न सोध्छु, भयो ताली बजाउनु पर्दैन, तपाईँले यो अबिर पनि मलाई लगाइदिनु पर्दैन। मैले किन भनेको भने जुन दिन म चुनाव जित्छु त्यो दिन मात्रै अबिर पनि लाउनु पर्यो, हुन्छ? किनभने यहाँ सबैले लाउँदा यति धेरै रातै हुन्छ होइन। अलि अल्छी पनि छु भन्दा पनि भ्याउँदिनँ कि म धुने पनि भ्याउँदिनँ होइन। बिहान उठ्ने बित्तिकै कचेरै शरीर कुदिरहेको छु। निदान लाग् हो त है। खानै नखाई तपाईँको नसुती नसुती कुदिएको छ, घटेर अलिक सानो भयो कि क्या हो, तर अलिक छरितो ह्यान्डसम पनि भयो अरे भन्ने आएको छ, राम्रै लाग्यो है। भन्नुको मतलब अलिक हतारमा हताशमा छौँ हामी, किनभने थोरै समयमा धेरै काम गर्नु परिराखेको छ। त्यसो भएको कारणले अब यो जेनजीको आन्दोलनले गर्दाखेरि यो चुनाव भयो, नत्र भने म 84मा आरामले चुनाव लड्नु पऱ्यो भने सोच्दै थिएँ। र जेनजीको आन्दोलनले गर्दाखेरि चाहिँ यो यस्तो खालको स्थिति आयो। अब यो चुनावमा तपाईँहरूले चुनाव चिन्ह माटो, यो अञ्जुलीको हातमा राखेको माटोमा भोट लगाएर हामीलाई अत्याधिक बहुमतले विजयी गराउनुपर्छ, हुन्छ? म धेरै लामो भाषण गर्दिनँ, लामो भाषण गर्दिनँ। यसपालि हामी सूर्यमा भोट हाल्दैनौँ, रुखमा पनि हाल्दैनौँ, तारामा पनि हाल्दैनौँ, घन्टीमा पनि हाल्दैनौँ, बाँसुरीमा पनि हाल्दैनौँ। कहाँ हाल्छौँ? माटोमा हाल्छौँ है। तपाईँहरूले हर्क साम्पाङ जस्तो मैले धरानको नाम निकै माथि लगेँ कि तले झारेँ? बदनाम गरिनँ नि मैले, बदनाम गरेँ त गरिनँ नि। ए यो फटाहा, यो भ्रष्टाचारी, यो दलाल भनी मागिनँ नि, होइन है। दुःख गरेको छु मैले। इमान्दार मान्छे, पौरखी मान्छे र देशलाई माया गर्ने मान्छे, दूरदृष्टि भिजन भएको नेतृत्व गर्न सक्ने मान्छे, जसले केही नकामको गुहे बगरमा आज डलर फलाइराखेको छ होइन है। त्यो खालको भिजन भएको मान्छे है, त्यही खालको मान्छे चाहिँ यो देशको प्रधानमन्त्री बन्नुपर्छ भने तपाईँहरूले मलाई चुनाव चिन्ह माटो यो चिन्हमा भोट हाल्नुपर्छ, हुन्छ नि? सबैजनालाई फोन गरेर भन्नुहोला, कुनै अर्को उम्मेद्वारले जित्यो भने त्यो एक थान सांसद मात्रै हो, तर मैले जित्नु भनेको यो धरानले प्रधानमन्त्री पाउनु हो। किनभने म पार्टीको अध्यक्ष हो, म पार्टीको अध्यक्ष हो, अरूले गर्दैन है। त्यसो भएको कारणले गर्दाखेरि यसपालि चुनाव चिन्ह माटोमा अमूल्य भोट हालेर विजयी गराउनु होला। फेरि पनि म आउँछु तपाईँहरूलाई घर दैलोमा होइन, भेट्न आउँछु। अहिलेलाई मैले बिदा मागेँ। तपाईँहरूसँग सधैँभरि तपाईँहरूको सेवा गरिरहन पाऊँ, सँगसँगै हिँडिरहन पाऊँ भन्ने लागेको छ। माथि देशै नरहला जस्तो स्थिति भएको कारणले माथि जानुपर्ने भयो, नत्र भने माथि बस्ने सबै फटाहरू रहेछन् कि कोठा कोठा पैसा राख्ने, सुन तस्करी गर्ने होइन। ए तपाईँको चाहिने घरि के भन्छ, घरि के भन्छ। स्विस ब्याङ्कमा त हाम्रो नेपालको रकम त धेरै छैन र, नेपालको पैसा, नेताहरूको पैसा। तपाईँहरूसँग चाहिँ कति छ?
मसँग त छैन, मसँग छैन। ल एक रुपियाँ छ भने मरिजाउँ, ल छामेर लाँदा हुन्छ। अब मेरो हालत त्यस्तै छ भने तपाईँहरू पनि त्यस्तै त होला। ल एक रुपियाँ छैन कसम होला, ल सामु ल छ, हेर्नु त छ, यतापट्टि पनि देखाउँ, देखाउँ त एकदम देखाउँछु ल। ए छैन, मेरो हालत यस्तो छ भने तपाईँहरू पनि यस्तै त होला। हामी चाहिँ सुखाराम, अनि हामीले तपाईँको तिरेको कर चाहिँ भ्रष्टाचार गरेर स्विस ब्याङ्कमा राखेको छ अरे, कति खर्ब त अस्ति भर्खर के जति त्यो दाहाल कि के भन्ने पत्रकारले निकाल्दै थियो, पङ्कज दाहाल। त्यसो भएको कारणले त्यस्ता मान्छेहरूलाई होइन, म जस्तो इमान्दार मान्छेलाई भोट दिनुभयो। माटो छोएर कसम खान्छु आत्मसाक्षी राखेर। मैले तपाईँहरूले होइन जिताएर पठाएपछि यति दुःख गरेको छु धरानको लागि होइन, हातभरि पानी फोका फुटेको होइन, ढुङ्गाले हात किचाएर रगतै रगत भएर पनि तपाईँको लागि काम गरेको, खोला खोलामा जाली लगाएको, जङ्गलमै सुतेको, बास बसेकोहरू पनि देख्नुभयो होला, देख्नु भएन है। मैले एक रुपियाँ भ्रष्टाचार गरिनँ, आत्मसाक्षी राख्छु। एक रुपियाँ तपाईँको चाहिँ कमिसन खाइनँ, एक रुपियाँ घुस खाइनँ। जति सक्दो धरानलाई जोगाउने कोसिस गरेँ है, तर धरानलाई मात्रै जोगाइराखेर के गर्ने, माथि सिंहदरबारै जलेर गयो। त्यसपछि मलाई थाहा भयो अब म यहाँ धरानमा मात्रै बसेर हुँदैन है। सिंहदरबार भनेको हामी नेपालीहरूको शिर हो, हाम्रो टाउकोमै आगो लगाइदियो फटाहरूले है, कालो चस्मा लाएर भित्र चाहिँ के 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 खाँदै बस्नेहरूले विदेशी तपाईँको चाहिँ षड्यन्त्र गरेर। त्यसो भएको कारणले अब त्यो देश बचाउनका लागि म निस्कन्छु, फेरि पनि म आउनेछु। यहाँहरू सबैजनालाई धन्यवाद दिँदै अहिले म उता मैले अघि भने सुर्खेत हिँड्नुपर्ने छ र धेरै मैले बोल्न भ्याइनँ, तपाईँहरूसँग फेरि आएर लामो कुरा गर्ने नै छु भन्दै बिदा भएँ। नमस्कार छ, जय धरान, जय धराने जनता, जय धरान भन्नु त सबैले, जय धराने जनता। धन्यवाद छ, नमस्कार।